स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको सचिवको कुर्सी म्युजिकल चेयर भन्दा फरक छैन। यसअघि अर्थ मन्त्रालय बाहेक अरू मन्त्रालयमा एकजना मात्र सचिव हुने गरेको भए पनि यतिबेला स्वास्थ्य मन्त्रालयमा दुई सचिव हुनुहुन्छ, डाक्टर पुष्पा चौधरी र केदार बहादुर अधिकारी।
अब कार्य बाँडफाँड जिम्मेवारीको हिसाबमा अब नेपाल सरकारले दिनुपर्छ, क्याबिनेटले कामहरू दिनुपर्छ हैन, अथवा माननीय उपप्रधानमन्त्रीज्यू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूले अब अख्तियारीहरू के के दिने के गर्ने भन्ने कुरा त्यो उहाँहरूको कुरा भयो। र अहिले चाहिँ नि दुवैजना सचिवहरूलाई बस्ने ठाउँ व्यवस्था दुईजना सचिव हुनुहुन्छ।
गत असोज 28मा सरकारले मन्त्रालयकी सचिव डाक्टर पुष्पा चौधरीलाई प्रधानमन्त्री कार्यालयमा सार्ने निर्णय गर्यो। सरकारको निर्णय विरुद्ध कार्तिक 15मा डाक्टर चौधरी सर्वोच्च अदालत पुग्नुभयो। त्यसको भोलिपल्टै सर्वोच्चले निर्णय कार्यान्वयन नगराउन सरकारको नाममा अन्तरिम आदेश दियो। डाक्टर चौधरी अदालतको आदेश लिएर मन्त्रालय पुग्नुभयो, तर उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले मंसिर 24मा स्वास्थ्य सचिवका रूपमा केदार बहादुर अधिकारीलाई नियुक्त गर्नुभयो। सर्वोच्च अदालतले गत शुक्रबार डाक्टर चौधरीलाई नै स्वास्थ्य मन्त्रालयको सचिवको जिम्मेवारी दिन सरकारलाई आदेश दिएको छ। त्यसपछि सरकारले स्वास्थ्यको प्राविधिक सचिवको रूपमा चौधरी र जनसंख्या र प्रशासनको जिम्मेवारी अधिकारीलाई दिने तयारी गरेको छ। दुई सचिव भए काम सहज हुने मन्त्रालयको भनाइ छ।
दुईजना सचिवले त झन् राम्रो हुन्छ, त्यो नराम्रै त कुरा छैन, तर कार्य बाँडफाँड कसरी हुन्छ, कार्य विश्लेषण के हुन्छ, त्यो कुराहरू हो। त्यसकारण अब त्यो त हामीले भन्ने भन्दा पनि नेपाल सरकारले गर्ने निर्णय हो।
प्रवक्ताले काम गर्न सहज हुन्छ भने पनि मन्त्रालयका अन्य कर्मचारीले सहज देखेका छैनन्। एउटै जिम्मेवारीमा रहेकाले चौधरी र अधिकारी बीच व्यक्तिगत रिसबी समेत उत्पन्न भएको छ र चिकित्सकहरूले त आफ्नै क्षेत्रको व्यक्ति सचिव हुनुपर्ने माग गरेर आन्दोलन नै थालेका छन्।
स्वास्थ्य सचिवमा गैरकानुनी ढङ्गले स्वास्थ्य समूह बाहिरका व्यक्तिहरूलाई चाहिँ ल्याएर स्वास्थ्य सचिव बनाइएको छ। यसमा हामीले घोर विरोध गरेका छौँ र तुरुन्त स्वास्थ्यकै सचिव हुनुपर्छ भन्ने हाम्रो एउटा माग।
देश संघीयताको चरणमा छ। यो बेला स्वास्थ्य मन्त्रालय आफै अस्वस्थ हुँदा स्वास्थ्य क्षेत्र झन धराशयी बन्दै जाने चिन्ता थपिएको छ। त्यसैले नेतृत्व बीचको टकरावले स्वास्थ्य क्षेत्रमा असर पर्न दिनुभन्दा छिट्टै निकास खोज्नु आवश्यक देखिन्छ। क्यामेरामा विनोद थापाका साथमा कमला गुरुङ, काठमाडौँ।